अरे सनक बहादुर हो मेरो नाम।
गर्ने गर्नु। ओइ
गाँठ पनि दिएर गयो। एउटा 10को नोट छ, एउटा 100को नोट छ, एउटा 500को नोट छ। अब लोकल खाना झ्याम झ्याम होइन त ल भन्दा केटा हो।
मेरो साइडमा बस।
डायलग हामीले बनाइदिनु, मलाई मद्दत गर्नुहोस् न, म गरिहाल्छु नि गरेर दिन्छ।
बस्थे बस्थे बस्थे।
अनि मेरो खुट्टा छटपटाको बेग्लै एउटा सर्ट
ल बुझेँ मैले। अनि यता आएपछि बस्छु है त।
अब खाइन्छ दारू।
ए बचाउ, मद्दत गर।
मद्दत गर, मद्दत गर्छु म है त। मद्दत गर्छु।
कति दिनको सेड्युलमा अहिले फिल्म चलिरहेको छ?
हाम्रो खै कति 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 भन्छ मैले बिर्सिएँ, तर 17 गतिबाट सुरु भयो, लगभग अहिले 12-13 दिन भयो।
12-13 दिन। कस्तो भइरहेछ त अहिले काम?
राम्रो भइरहेछ। मलाई जहाँसम्म लाग्छ धुमको जुन धुम 1 धुम 2 दर्शकहरूले जति मन पराउनु भएको थियो त्योभन्दा अझ बढी यो फिल्म अझ मन पराउनुहुन्छ भन्ने मलाई आशा गरिरहेको छु।
के छ त्यस्तो, त्यो आशा चाहिँ कसरी बढायो, के देखेर आशा?
यसमा कमेडी एकदमै राम्रो भएको छ, अनि कमेडी सँगसँगै सेन्टिमेन्ट पार्ट, किनभने हामी सुटिङ गर्दा गर्दै मान्छे रोइरहेको छ कि त्यो दर्शकहरू जुन सुटिङ हेर्न आउनुहुन्छ नि, उहाँहरू सुटिङ हेर्न आउने बेला हाम्रो न ब्याकग्राउन्ड म्युजिक हुन्छ न हामीले डबिङ गरेका हुन्छौँ, त्यो बेला पनि सुटिङ हेर्न आउने मान्छेहरू पनि रोइरहनु भएको छ कि। अनि हाँस्ने त अब कमेडी त म छँदैछु,
छँदैछ। भनेपछि यो सिनेमाभित्र कमेडी र सेन्टिमेन्ट्स दुइटैको अट्याक छ,
अनि प्लस एक्सन
प्लस एक्सन। कथा कसको? तपाईँकै?
मेरो
निर्देशन पनि तपाईँकै? अरू कुन कुन जिम्मेवारी छ?
होइन योपालि तिनवटा मात्रै ल्याएको छु मैले, ए चारवटा
मुख्य भूमिका
कथा प्रकथा संवाद भइहाल्यो, लेखन अनि आफै खेलिरहेको छु, निर्देशन निर्माता, चारवटा भएछ।
चारवटा भए चाहिँ तपाईँसँग अन्य को को हुनुहुन्छ त्यो सिनेमामा?
यसमा छ प्रज्वल गिरी हुनुहुन्छ, अनि हाम्रो नायिकामा मैले दुईजना नायिकालाई डेब्यु गराउँदैछु, के अरे एलिना रायमाझी, त्यसपछि हाम्रो सिमरन कार्की, अनि अरू शोभित दाई हुनुहुन्छ, शोभित बस्नेत, लय सङ्ग्रौला, अनि दिनेश जोशी, विष्णु सापकोटा, हर्के हल्दार, धेरै हुनुहुन्छ कलाकार।
ओके
अनि नयाँ पनि अनि अर्को चारजना केटाहरू नयाँ आउँदैछन्।
ओके। भनेपछि यो बिचमा अब सिनेमा यो तपाईँको पुरा प्याकेजलाई चाहिँ कहिले दर्शकले हेर्ने?
भदौ 22
भदौ 22मा। त्यो डेट सिनेमाको लागि हो, कथाले मागेको अथवा तपाईँले मागेको डेट?
होइन, योभन्दा अगाडि मैले धुमटु पनि भदौ 22मा रिलिज गरेको थिएँ, किन मलाई तिज मलाई फापिरहेको थियो कि त्यो भएर।
अघिल्लो सिनेमाभन्दा यो सिनेमा कस्तो खालको छ, के छ, फरक छ भन्नुहुन्छ, एउटै छ भन्नुहुन्छ, कस्तो छ?
फरक भने त्यही हो, जे होस् होइन, फरक भने त्यो एकदम मैले नयाँ चिज केही बनाएको छैन, तर होइन फिल्म हेर्न आउने मान्छेहरूलाई चाहिँ होइन मनोरञ्जन चाहिँ पुरा पाउँछ,
पुरा आउँछ। पहिला पनि मनोरञ्जनको 100% ग्यारेन्टी भन्नु
ग्यारेन्टी। यसमा योपालि के सोध्नुपर्छ म सोध्दैछु, पुरा गरौँ होला।
सोच्दै हुनुहुन्छ? ओके। अनि अब यो पटक चाहिँ सिनेमामा कहाँ कहाँको लोकेसन, जस्तो पहिला तपाईँ मुस्ताङ पनि जानुभयो, गीत छायाङ्कन गर्नुभयो, यो पटक कहाँ कहाँ के छ त्यस्तो?
योपालि नि छ, योपालि अहिले हामी काठमाडौँमा गरिरहेको छौँ, अब हामी क्लाइमेक्स खिच्नलाई हामी उहाँ कुलेखानी जाँदैछौँ। कुलेखानीमा खिचेपछि त्यसपछि त्यो क्लाइमेक्स सिधाएपछि हामी मार्खु के मार्खु त्यसो मार्खु र कुलेखानीको बिचमा हामी सिधाउँछौँ। त्यसपछि हामी गीत खिच्नलाई उहाँ मनाङ मुस्ताङ जाँदैछौँ। ल
बजेटको कुरा गर्नु पऱ्यो अब अन्तिममा कतिको बजेटमा हलसम्म ल्याउनु टार्गेट छ तपाईँ?
जे भने हुन्छ आजकल बजेटको बारेमा होइन, म अब मुखले भन्न 5 करोड भनिदिन्छु।
मुखले भन्दा 5 करोडमा आउँछ सिनेमा। अनि अन्तिममा के भन्नुहोस् दाइ, अन्तिममा केही?
अन्त्यमा त्यो धुम 3 म बनाइरहेको छु। दर्शकहरूको के अरे मनोरञ्जनको लागि भदौ 22 गते आउँदैछ। हाँस्नको लागि तयार भएर
ओके, यो भन्दै गर्दा एउटा कुरा याद आयो, तपाईँको सिनेमाको टाइटल जति हिट हुन्छ त्यो भित्रको संवाद एउटा न एउटा हिट नै हुन्छ। गुन्द्रुक भिडो ढिँडो पावर what ever थियो। यो पटक चाहिँ के छ,
मानिदिनेलाई मानिदिने, सानिदिनेलाई हानिदिने भन्ने थियो धुमधुममा थियो होइन, त्यो टाइपको यसमा नि छ।
यसमा चाहिँ के छ एक्सक्लुसिभली केही सुन्न पाइन्छ अहिले?
पछि भन्छु, पछि प्रणव पुग्यो, प्रणवबाट म भन्छु।
ओके, अनि thank you so much यो समयको लागि। Okay, thank you so much यो समयको लागि।
हस्, धन्यवाद। ओके, अहिले लैजाले भने सकिन्छ।
ए म आया
तँलाई बुढा मैले रक्सी खा खा भन्दा यो खाँदैन, अहिले आएर छोरी पनि दिँदैन, अनि के गर्नु पर्यो रे तँलाई ल भन् त?
मलाई मद्दत गर न।
हो यसरी बाटोले तँलाई त मद्दतै गर्छ। अब म मद्दत गर्नु यसलाई। अब यो बुढालाई मैले मद्दत गर्छ, मद्दत गर्छ।
उनले चाहिँ रामले चाहिँ मार्नु सक्नु के
मार्यो
मार्नुहोस्, त्यसपछि तपाईँको
रामदाईबाट।
के अरे सपना तपाईँको हुन्छ, के भन्छ मार्नु छिर्नुहोस् न।
म यो मुभीमा नायिकाको रूपमा खेल्दैछु। एउटा सोझी गाउँकी केटीबाट खेल्दैछु। त्यस्तो सिम्पल एकदम गाउँको पनि होइन, ठिक्क मिडियम।
म्युजिक भिडियोमा तपाईँको निकै नै राम्रो चर्चा हुन्छ होइन? अब यो सिनेमाको काम गर्दै हुनुहुन्छ, के कस्तो फरक पाउँदै हुनुहुन्छ यो सिनेमा र म्युजिक भिडियोको बिचमा?
फरक त एकदमै फरक छ होइन म्युजिक भिडियो र मुभी गर्दाखेरि, तर पनि म्युजिक भिडियो गर्दा जतिको चर्चा कमाएकी छु अवश्य पनि मुभी गरेपछि पनि त्यत्तिकै चर्चा पाउनेछ भन्ने मलाई पुरा आशा छ।
गाउँकी सोझी छोरी भन्नुभयो, के नामले यो चलचित्रमा देखिँदै हुनुहुन्छ?
सपना
सपनाले। सपनाले अब फिल्मी दुनियाँमा कतिको सपना देखाउँछ दर्शकलाई? त्यसो भए
धेरै बच्चैदेखिको चाहिँ हो यो मेरो सपना भनेको, यो मुभी क्षेत्रमा अगाडि बढ्न सकौँ भन्ने यो बच्चैदेखिको सपना हो यो मेरो, र पक्कै पनि अगाडि बढ्नेछु। सपना देखिरहेको छु अगाडि बढ्ने, पक्कै नै बढ्नेछु।
नायिका भन्नुभयो, तपाईँसँगै नायक चाहिँ को हुनुहुन्छ त सिनेमामा?
हाम्रो यो धुम 3 मुभीमा दुईवटा नायक हुनुहुन्छ, जय किशन बस्नेत, त्यसै गरी प्रज्वल गिरी, दुईजना चाहिँ हुनुहुन्छ।
दुईजना तपाईँको जोडीमा हुनुहुन्छ।
त्यो त भदौ 22 गते थाहा हुन्छ कसको जोडीमा हुनुहुन्छ।
ओके, सो दुईजनासँग काम गर्नु, जय किशन बस्नेत कि प्रज्वल गिरी तपाईँलाई मनपर्ने चाहिँ?
मलाई दुइटै राम्रो लाग्छ।
एकजनै भन्नुपर्दाखेरि के भन्नुहुन्छ त्यसो भए?
होइन, दुईजना चाहिँ राम्रो लाग्छ। म त एकजनाको नाम लिएर एकजनालाई छुट्याउन चाहन्न होइन, म दुईजना चाहिँ राम्रो।
तपाईँको भूमिकाले दर्शकले रुवाउँछ कि हँसाउँछ यो सिनेमामा?
त्यो पनि 22 गते थाहा हुन्छ।
त्यो पनि 22 गते आउँछ है। एनिवेज, अन्तिममा के भन्नु छ?
अन्तिममा हाम्रो यो धुम 3 मुभीको आज 9 दिन हो। धेरै काम भइसक्यो, एकदम मेहनतका साथ गरेछौँ हामीले काम। एकदम माया गरिदिनु होला भन्न चाहन्छु। र यो मुभीमा म फर्स्ट टाइम पनि, मेरो फर्स्ट मुभी पनि हो। मलाई यो मुभीमा जय सरले अफर गर्नुभयो, उहाँलाई धेरै धेरै मनदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मैले एकदम मलाई माया गर्ने मेरो पर्जु दाई जय सर, त्यस्तै गरी क्यामराम्यान जीवन सर, एकदम ठुल्ठुला मान्छेसँग सोभित सर, मान्छे ठुल्ठुलासँग काम गर्न पाउँदा एकदम आफूले आफूलाई भाग्यमानी ठानेकी छु। राम्रो, एकदम राम्रो काम लिएर आउँदैछौँ। पक्कै पनि भदौ 22 गते सबैजनाले हेरिदिनु।
यसमा धुम टूमा त तपाईँ एउटा भिखारी डनमा हुनुहुन्थ्यो भने चाहिँ यसमा चाहिँ के हुन्छ धुम 3मा तपाईँ?
हुन त धुममा, पहिलो धुममा अलिकति भरौटे डन टाइपको थिएँ। त्यसबाट एउटा डायलग खुब हिट भएको थियो, सनक बहादुर हो मेरो नाम, बेला बेलामा सन्किरहन्छु भनेर। त्यसैलाई धुम टू गर्दाखेरि त्यसै अब धुम भनेपछि सनक बहादुर आउँदा ठेगाना धुम टूमा चाहिँ भिखारी डन भएर गरेँ। त्यो धुम टू पनि अत्यन्त सफल भयो र त्यो मेरो क्यारेक्टरलाई मन पराएको थियो होइन। त्यसलाई धुम थ्रीमा आउँदाखेरि पनि यसमा चाहिँ स्क्रिप्ट अनुसार चाहिँ अर्कै क्यारेक्टरको नाम थियो, तर मैले जयकिशनलाई चाहिँ अब धुम भन्न साथै सनक बहादुर नै इस्ट्याब्लिस छ भने त्यही राखौँ भनेर यसमा पनि सनक बहादुरै छु, तर यसमा चाहिँ त्यो भिखारी डन त्यस्तो टाइप भएन कि अलिकति कल्चर टाइपको, कहिले नेवारी कल्चर भनौँ कहिले के यस्तो एउटा कल्चर टाइपको डन बनेको छु होइन। तर रमाइलो छ यसमा पनि र धुम थ्रीमा पनि एउटा रमाइलो क्यारेक्टर छ र हलबाट निक्लिँदा एउटा अर्को सनक बहादुर, अर्को किसिमको सनक, हरेक धुमको सिक्वलमा चाहिँ म अलग किसिमको सनक बहादुर हुन्छु, यसमा पनि अलग किसिमको सनक बहादुर चाहिँ देखेको छु।
यसमा पनि भिलेन नै हुनुहुन्छ भन्दा
भिलेनै धुम भन्न साथै सनक बहादुर हुन्छ र त्यो सनक बहादुर भिलेनै क्यारेक्टर हुन्छ र त्यो शोभित बस्नेतले गर्छ भन्ने एउटा मार्क नै भइसक्यो जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँले आफ्नै सिनेमाको रिलिजको तयारीमा पनि हुनुहुन्छ, त्यो रिलिजको व्यस्ततामा पनि हुनुहुन्छ, यता भाइको सिनेमा पनि हुन्छ, कसरी टाइम चाहिँ म्यानेज भइरहेछ अहिले?
म्यानेज भइरहेछ। अब असार 29बाट बाबु कान्छा लाग्दैछ सबैतिर होइन, त्यसको पनि तयारी भइरहेछ, सबै काम अन्तिम अन्तिम अवस्थामा छ भने यसलाई पनि टाइम मिलाई मिलाई गरिरहेको छु। हुन त एक दुईवटा यसको दुई चार दिनलाई म बाहिर पनि जान पर्ने थियो यो फिल्मको लागि, त्यसको लागि चाहिँ मेरो सिन चाहिँ काठमाडौँमा राख्नु, अरू बाहिर गर्नु भन्ने, नत्र यसको सुटिङ चाहिँ अहिले भीमादमा अन्तको प्रोग्राम थियो होइन। तर हाम्रो जयहरू उता जोमसोम मुस्ताङ सबै जाने प्रोग्राम चाहिँ छ, तर मेरो पार्ट चाहिँ अहिले काठमाडौँमा सुटिङ गरिरहेको छ, म अलिकति गाह्रो भएर मेरो पार्ट चाहिँ काठमाडौँमा गरिरहेको छ। यसपछि उनीहरू दामन जाने, मुस्ताङ जाने सब काम चाहिँ यो चल्दैछ, कुलेखानी मार्खु होइन, धेरै लोकेसन चाहिँ धेरै ठाउँमा राखेको छ। तर मेरो अलिकति टाइटले गर्दा मेरो लागि चाहिँ उसले काठमाडौँ सेड्युल राखिदिइरहेको छ होइन। त्यो चाहिँ भाइ भएर होला र मैले पनि हेपेर गर्नैपर्छ भनेर अलि हेपे जस्तो भएर नै होला, तर राम्रै भइरहेछ।
यो अंशियार भाइ भएर तपाईँ सिनेमामा इन्ट्री भयो कि कथाले माग्यो?
पहिलो धुममा चाहिँ म आफै डाइरेक्टर भएँ होइन, मैले खेलिदिइहालेँ। त्यसपछि धुम भन्नासाथ धुममा चाहिँ अंशियार भाइ जयकिशनको भाइ भन्दा नि धुमको लागि सनक बहादुर चाहिँ इम्पोर्टेन्ट हुन थाल्यो कि, त्यसले गर्दा भएको। यदि धुमको ठाउँमा धुमको नाममा अर्को नामको यो फिल्म भइदिए भए मै खेल्ने थिइनँ, किनभने फिल्म रिलिज हुँदैछ असार 29मा बाबु कान्छा, यो बेला म सुटिङमा हिँड्ने कुरो भएन। तर धुम भएको भएर सनक बहादुर डिमान्ड भएको भएर यसमा मैले चाहेर पनि होइन, जयकिशनले चाहेर होइन, त्यो सनक बहादुर क्यारेक्टरले गर्दा चाहिँ म खेल्नु पऱ्यो।
तपाईँ आफै पनि डिरेक्टर, यो सिनेमाको कथा पनि बुझिसक्नुभयो, पढिसक्नुभयो, सुनिसक्नुभयो, थाहा छ, के पाटोले चाहिँ दर्शकलाई छुन्छ जस्तो लाग्छ यो धुम 3ले चाहिँ?
धुम 3 के छ भन्दाखेरि भयङ्कर दर्शकहरू हाँस्नुहुन्छ, तर आँखामा मन त्यो कता कता चटक्क भएर आँखामा आँसु पनि भइरहेको हुन्छ, मन दुखी पनि राखेको हुन्छ, तर खुसी पनि लागिरहेको हुन्छ। एउटा त्यो चिजको एउटा मिक्स जयकिशनले यसमा स्क्रिप्ट बनाएको छ होइन, एकदम राम्रो स्क्रिप्ट बनाएको छ। मलाई जहाँसम्म लाग्छ जयकिशनले हुन त धेरै एक्टिङमा पनि हरेक चिज डान्स डाइरेक्टर स्क्रिप्टमा पनि उसले धेरैतिर हात हाल्छ। यदि जयकिशन बस्नेतले स्क्रिप्टमा मात्रै ध्यान दिने हो भने हाम्रो धेरै कथासारवाला नेपालको स्क्रिप्ट राइटरले चाहिँ जयले धेरै पछाडि उछिनिदिन्छ, किनभने त्यसको एउटा स्क्रिप्ट लेख्ने शैली चाहिँ छ होइन। त्यसले गर्दाखेरि हाम्रो धेरै फिल्म लाइनको कथा सारलाई चाहिँ गाह्रो हुन्छ जयकिशनले स्क्रिप्ट लेख्न थाल्यो भने होइन, किनभने सबैले कथा सार्ने हो तर जयकिशनले अझ राम्रोसित मिलाएर कथा सारिदिन्छ। त्यसले गर्दा जयकिशनमा एउटा स्क्रिप्टको चाहिँ नलेज छ भन्न चाहन्छु। त्यसले गर्दा एकदम राम्रो चिज छ भनौँ न, मन कटक्क खाने, माया पनि लाग्ने, मजाले हाँस्ने, हलबाट निक्लिँदा आनन्द लिने एउटा पिक्चर बन्छ धुम 3 पनि भन्न चाहन्छु। त्यसले गर्दा धुम 1 पनि अत्यन्त सुपरहिट भएको थियो। धुम 2 को बेलामा पनि भनौँ न एउटा धेरै फिल्म दुईवटा तिनवटा फिल्म सँगै रिलिज हुँदाखेरि करोडौँको बजेटको सँगै रिलिज हुँदाखेरि पनि धुम 2ले राम्रो व्यापार गरेको थियो भनेपछि यसले पनि राम्रो व्यापार गर्छ र राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकताका तपाईँ र दाजुभाइले सँगै सिनेमा बनाउने भनेर बजारमा कतै कोही कुरा पनि सुनिएको थियो, त्यो चिज के भइरहेछ?
त्यो प्लानिङ चाहिँ भइरहेको छ अहिले अलिक पछि होला, किनभने म अहिले बाबु कान्छाको रिलिजकोमा व्यस्त छु। मेरो एउटा सिरियलहरू आउँछ, त्यसमा व्यस्त हुनुपर्छ, हप्ताको 2 एपिसोड देखाउनुपर्छ होइन। त्यसले गर्दा अलिक व्यस्तताले बाबु कान्छा रिलिज पछि चाहिँ मेरो अर्को त्यो फिल्मको प्लानिङ चाहिँ भइसकेको छ, त्यो चाँडै नै सुटिङ चाहिँ हुन्छ।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिमै भन्न चाहन्छु, पहिलो कुरो बाबु कान्छा असार 29बाट आउँदैछ। सलोन बस्नेत, करिश्मा श्रेष्ठ, ऋतिक साई, ज्योत्सना महर्जन, आश्लिन गेवाली, सरोज खनाल, राजाराम पौडेल, निरसा, लय सङ्ग्रौला, सम्राट सापकोटाको एउटा जमघट छ, एउटा राम्रो लभ स्टोरी बनाएको छ, त्यो बाबु कान्छालाई साथ दिनु होला। र त्यसपछि धुम 2 पनि भटाभट एउटा राम्रो चलचित्र जय किशनले बनाएको छ। धुमको सिक्कोलाई जहिले पनि साथ दिनुभएको छ भनेपछि धुम 3लाई साथ दिनु होला भनेर भन्दा मेरो शब्द खेर जान सक्छ, त्यसले गर्दा यसमा साथ दिनुहुन्छ नै। खालि यो भन्न चाहन्छु, बाबु कान्छालाई साथ दिनु होला भन्न चाहन्छु। धन्यवाद।
बाबु कान्छा, बाबु कान्छा।